केपी ओलीले पशुपतिनाथमा गएर त्यो लिङ्गामा ढोगेर पूर्णबहादुर तामाङले यो काम गरेकै हो भनेर ढोग्यो भने अहिले मान्यको राजीनामा दिन्छु। ल धन्यवाद, ल धन्यवाद यहाँहरूलाई।
महेश बस्नेतले भन्नुभएको
महेश मान्ने कुरो छोड्दै त्यो बच्चा त्यो अब बच्चा गुलेली खेला मट्याङ्ग्रा नाच भन्यो त्यो महेश बस्नेत त्यो एउटा महिलालाई बलात्कारको गर्ने महिला मान्ने होइन त्यो के अरे त्यो महेश बस्नेत भन्ने। यो एउटा गरिब परिवारले यति हाइलाइट लगाइदिनुहोस् न यहाँ जनजातिको गरिबको छोरालाई।
जनजाति हो नि। दर्शकवृन्द, भर्खरै मात्र ऊर्जा राज्य मन्त्रीबाट बर्खास्त गरिएका नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद कान्छाराम तामाङ हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो 20 करोडको विषयमा अलि बढी केन्द्रित रहेर कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार यहाँलाई, जय नेपाल।
सिधै 20 करोडको डिल गर्नुभएछ होइन तपाईँले?
अब
प्रमाणै छ रे प्रधानमन्त्रीसँग त्यो तपाईँको अडियो भिडियो के के हो?
मैले अघि नै भनिहालेँ मित्रहरू, पत्रकार साथीहरू, मैले गभर्नर जस्तो यो देशमा बनाउनु शक्तिशाली व्यक्ति भएको भए एउटा सानो राज्य मन्त्री म अडिन्थ्यो होला र
कहाँ सानो हो राज्य मन्त्री भने
होइन? सुन्नु न, आज राज्यमन्त्री केपी शर्मा ओलीले हटाइदिनु भयो नि।
हटाउनु भयो,
गभर्नर बनाउने शक्ति भएको भए उहाँले मलाई लगेर उहाँ घरमा मिठाई खुवाउँथ्यो होला बालुवाटारमा। तपाईँ त शक्तिशाली गभर्नर बनाउने मान्छे, यो उल्टो हो जस्तो कुरा सुन्यो मैले।
उल्टो भयो।
म एउटा शक्ति भएको मान्छेलाई यत्रो 20 करोडको क्षति यो चाहिँ पाउने मान्छेले, गभर्नर बनाउने मान्छेलाई एउटा चाहिँ
उहाँले त म भ्रष्टाचार गर्दिनँ, अब 20 करोडको अडियो भिडियो आइसकेपछि त तपाईँलाई सहन गर्ने कुरै भएन।
त्यो हिसाबले यस्तो एउटा मित्रहरू सुन्नुहोस्, एउटा मित्र कुरा के गर्नुहोस् भने त्यस्तो कुराहरू कुनै 20 करोडको डिल गरेर केपी शर्मा ओलीको हातमा छ भने भोलि केपी शर्मा ओलीले गएर ल्याएर आउनुहोस् पशुपतिमा। पशुपतिमा ल्याएर प्रमाणसहित, प्रमाण त अहिले फेक सेक बनाउला, कतै केही बनाउला होइन, कतै मेरो चाहिँ स्वर जिआईको जमाना छ, त्यो कुरा म पत्याउँदैन।
हो, एआईको जमाना छ।
म बौद्ध, म मान्ने बुद्ध धर्म मान्ने मान्छे, म बौद्धमा गएर बुद्धको मूर्तिमा गएर खुट्टामा ढोगेर मैले यो गरेको होइन भने म भन्छु।
हो,
पशुपतिनाथमा गएर शिवको लिङ्गमा छोएर केपी शर्मा ओलीले यति प्रमाण, तर मैले अहिले कुरा केपी ओलीलाई मैले दोष दिनँ, यति केपी ओली त्यस्तो मेरो प्रमाण छ भने त्यहाँ आएर केपी ओलीले पशुपतिनाथमा गएर त्यो लिङ्गामा ढोगेर पूर्णबहादुर तामाङले यो काम गरेकै हो भनेर ढोग्यो भने अहिले मान्यको राजीनामा दिन्छु। ल धन्यवाद यहाँहरूलाई।
महेश बस्नेतले भन्नुभएको
महेश मान्ने कुरो छोड्दै त्यो बच्चा त्यो अब बच्चा गुलेली खेला मट्याङ्ग्रा नाच भन्यो त्यो महेश बस्नेत त्यो एउटा महिलालाई बलात्कारको गर्ने महिला मान्ने होइन त्यो के अरे त्यो महेश बस्नेत भन्ने के एउटा महिलालाई त कता बलात्कार गर्यो के गर्यो कोठामा राख्यो हाउसिङमा राख्यो भन्ने मान्छे त्यही हो।
कति महिला रे चिन्नु भएको छैन तपाईँले?
मैले देखेको छैन, फोटोतिर चाहिँ देखेको।
चिन्नु भएको छैन। अनि नचिने मान्छेलाई कसरी सिङ्गल सिङ्गल भिडाउँ, आऊ राति 12 बजे भन्नुभयो टुडी खेलमा
अब त्यो उहाँले त्यतिकै छोड्दै आयो भने यहाँ जतिखेर जो छ नि भिड्नु तयारी भयो भने छोडिदिनुहोस्।
12 बजे राति भिड्छु सिङ्गल सिङ्गल भन्नुभएछ।
ल 74को चुनावमा नेकपा माओवादी र एमाले गठबन्धन हुँदाखेरि पनि कार्यक्रम गर्न नदिएको व्यक्ति म हो।
हो,
आउनुहोस्
अन्त तपाईँले टुडी खेलमै बोलाउनु त हुँदैन नि।
ल। अब उसले चाहिँ एक भिड छ दही जमाएर बस्यो, म जहाँ पनि जानु तयारी छु, अहिले जाने छोडिदिनुहोस्।
तपाईँ त मान्ने जस्तो भइसक्यो मान्छे होइन, एउटा राज्य मन्त्री भएको मान्छे।
मान्ने एउटा सुन्नुहोस्, मान्ने एउटा ठाउँमा छ, कार्यक्रम एउटा ठाउँमा हुन्छ।
दही फेरि उहाँले नि जमाउनु भएको थिएन होला।
म पनि कहाँ, म पनि जनजाति छु, कहाँ टेर्छु, किन टेर्ने? ल जय नेपाल यहाँहरू, ल धन्यवाद। ल मेरो गाडीमा यसै
हस्, धन्यवाद।
ए आफ्नै गाडी।
मेरो
अहिले लिन्छ, अहिले लिन्छ।
मैले यति, म त्यो दिन घरमै थिएँ, मलाई मेरो सपना राम्रो देखेको थिएन, म घरै बसेको थिएँ।
ए सपना राम्रो थियो नि त।
मैले यति बाटोमै मन्त्री हटाएर थाहा पाएको भए पत्रकार साथीहरू बोलाएर, सुरक्षाकर्मी प्रशासन बोलाएर म त्यो गाडी त्यहाँ छोपेर मेरो गाडी घरबाट बोलाएर गाडी चढाइदिन्थेँ मैले।
भनेको पहिले आशंका भइसकेको थियो हट्दैछु भनेर।
मलाई कुनै त्यस्तो मलाई सपना राम्रो देखेको थिएँ होइन, यस्तो थियो।
सपना के देख्नु भएको थियो मान्यज्यू? यस्तो म हटिहाल्छु भन्ने थियो कि?
अब सुन्नु, हटिहाल्ने होइन, हरेक चिजको हुन्छ। म आवश्यकता परे म देउतासहित कुरा गर्न सक्ने क्षमता मलाई भोलि कुनै केही शङ्का लाग्यो भने म भगवान्सँग, बुद्ध भगवान् पशुपतिनाथसँग सुत्ने बेला ढोगेर मेरो के छ लक्षणहरू, भगवान् मलाई अलिकति झल्को देखाइदिनु भनेर म भन्ने मान्छे, म धार्मिक मान्छे।
भनेको मान्यज्यू, अब तपाईँले चाहिँ राज्य मन्त्री होइन कि सिधै मन्त्री बन्ने सपना देख्नुहुन्छ होला।
अब त प्रधानमन्त्रीकै
अब कुनै दिन त्यो दिनले आयो भने भन्नु सकिँदैन, दिन आउनु पऱ्यो, यहाँ लेखेको हुनु पऱ्यो, कुनै दिन त्यस्तो हुनसक्छ मित्रहरू।
दिल्ली आउनु पर्यो
जस्तो बुढा नीलकण्ठले तपाईँलाई आश्वासन दिएको छ, अब चाहिँ तपाईँलाई फुल मन्त्री बनाउने हो, ऊर्जा नै बनाउने हो भनेर भन्ने पनि खालको हल्ला छ, यो चाहिँ के हो?
त्यो गलत, त्यस्तो कुरा मलाई भनेको छैन। त्यो भने भए त राज्यमन्त्रीबाट किन हटाउँथ्यो होला मित्रहरू?
भनेको अहिलेको नयाँ समीकरण माओवादी र कङ्ग्रेसको बन्यो भने चाहिँ त्यसमा तपाईँ मन्त्री बन्ने पक्का।
म त्यो बेला पनि खान्न,
खानुहुन्न?
तर हिजो
किनभने सुन्नु न, मान्छेले के हुन्छ भन्दाखेरि यसले खान्न नपाएको चाहिँ त्यो खोजेर हिँड्यो भन्ला, अरूले खुवाउने साथीहरू पालो गर्नु। मेरै पार्टीमा चाहिँ थुप्रो छ नि त मन्त्री खाने मान्छेहरू, मान्यहरू छ, मैले मात्रै खानुहुन्न।
महामन्त्री गगन थापाले त सङ्केत गरिसक्नु भएको छ, अब यो समीकरण ढलेर लगभग कङ्ग्रेस र माओवादीको समीकरण बन्छ कि भन्ने एउटा सङ्केत आइरहेछ, त्यस्तै हो।
त्यो कुरा महामन्त्री जस्तो यो देशको नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री जस्तोले बोलेपछि त्यो कुरा पुऱ्याउनुपर्छ। त्यो नेवी सङ्घमा मान्ने महामन्त्री भएर भाषण गर्ने जस्तो हुँदैन होइन।
तपाईँको साथ छ भनेपछि तपाईँको साथ छ
अब महामन्त्रीले बोलेको कुरा के हुनुपर्छ भने राष्ट्रमा यो देशमा सुनौलो अक्षरले लेखेको जस्तो हुनुपर्छ। आज मन पर्दाखेरि ढल्छ जस्तो छ भने भोलि मन नभए ढलेन भने त्यो कुरा हुँदैन।
हामी बाहिर आउन सक्छौँ भनिसक्नु भएको छ उहाँले हिजो।
जस्तो मान्यज्यू, तपाईँमा अब मन्त्री पद गइसके पछाडि जुन प्रकारको यो ऊर्जा देखिन्छ, एउटा त ऊर्जा हो, यो के यो रिसको कुण्ठा हो अथवा के हो, यो बुझ्नै नसकिने अवस्था।
त्यो हजुर मेरो आत्मा खुसी हो।
भनेपछि खुसी हुनुहुन्छ एकदम।
म कति खुसी छु, कति खुसी छु। म त बाहिर यी साथीहरूसँग रमाइलो गर्ने, हिँड्ने, खाने, अब मेरो त आफ्नो जिल्लातिर जाने काम थियो। यो मन्त्री भएपछि त म त बाँधेर राखे जस्तो लाग्यो कि जेलभित्र।
तपाईँ त अहिले मिडियाको हटकेकमा हुनुहुन्छ है,
म त अहिले मिडिया साथीहरूले यति, यहाँहरूले मिडियाको साथीहरूले यति त केपी शर्मा ओलीलाई पनि तपाईँले गएर चाहिँ खिचिया छैन होला, दिएन होला।
फुटेज दिएनौँ हामीले।
तर यहाँहरूले मलाई जुन एउटा दिनुभयो, यहाँहरूलाई सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, म नेपाली काङ्ग्रेस रामेछापको जिल्ला सभापति पनि हो, म सभापति तर्फबाट यहाँहरू मिडियाको साथीहरूले पशुपतिनाथलाई सब प्रार्थना गरेर बुद्ध भगवान्लाई चाहिँ म सम्झेर यहाँहरू पत्रकार साथीहरूको उत्तर उत्तर प्रगतिको म शुभकामना दिन्छु।
जिल्ला सभापति भएको कारणले गर्दाखेरि अब कुलमान घिसिङलाई पनि रामेछापबाटै उठाउने तयारी गर्दै हुनुहुन्छ। रामेछाप
होइन, उहाँले राजनीति गर्छ गर्दैन त्यो उहाँलाई सोध्नु होला।
अनि त्यही उहाँले त सङ्केत गरिसक्नु भएको छ।
मान्यज्यू, जस्तो तपाईँ चाहिँ हक्की स्वभावको हुनुहुँदो रहेछ भन्ने तपाईँका अभिव्यक्तिहरू सामाजिक सञ्जाल मिडियामा आइसकेपछि धेरैले भनिरहेका छन्। अब धेरै मन्त्रीहरूले यसरी भित्रका कुराहरू पनि खोल्दैनन्, त्यो दियो भने पनि जवाब त्यो रिटाई घुमाई, सुन्नुहोस् न मेरो प्रश्न, रिटाई घुमाई त्यो नबुझ्ने गरेर दिन्छन्।
अब यस्तो छ हजुर,
तर तपाईँको यो अनुभव, यो जति पनि मन्त्री खानुभयो राज्य मन्त्री, कस्तो रह्यो, भित्र के के हुँदो रहेछ ठ्याक्कै भनिदिनु न।
होइन त्यो भित्र पनि धेरै कुराहरू हुन्छ होइन। अब म खुल्ला मान्छे, म त्यो भित्र धेरै चिजहरूको काम कुराहरू हुँदो रहेछ होइन। म त्यस्तो काम कुरामा कुनै पनि त्यो त्यस्तो क्षतिपूर्ति कार्यक्रम म जहाँ पस्दा पनि पसेन, मैले त्यस्तो कुनै पनि एउटा टिप्पणी मैले सही पनि गरेन।
यता पनि छ है।
त्यो के के हुँदो रहेछ, चलखेल चाहिँ के के हुँदो रहेछ
त्यो चलखेल त अब उहाँहरूले सोध, मैले त्यस्तो केही पनि देखेन।
महेश बर्तौला नेकपा एमालेका प्रमुख सचेतकलाई हिजो तपाईँले गरेको प्रश्न आज सोधियो, उहाँले के भन्नुभएको छ, तपाईँ जतिको जिम्मेवार मान्छेले ओलीज्यूले फोन गरेर रविजीलाई जेल हाल्यो भन्ने कुरा जुन गर्नुभएको थियो, यो एकदमै खेदजनक छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
यस्तो हो, रविजीले जेल हाल्यो भने यहाँहरूले सोध्नुभयो होला, कुनै साथीहरूले भन्नुभयो होला होइन।
मैले नै सोधेको हजुरलाई।
मैले त्यतिखेर त यहाँलाई भनेको नि थियो, यति रविजीलाई तुरुन्त तुरुन्त जेल हाल्ने भन्दाखेरि कि पहिला नै उहाँलाई गर्नु पर्थ्यो, होइन भने धरोटीमा उहाँले धरोटी आएर छुटेर आउनुभयो नि, धरोटीमा छुटेर आउँदाखेरि आएपछि उहाँले मुद्दा लड्ने मौका दिनु पर्थ्यो। मैले भनेको कुरो त्यही त हो नि, मुद्दा लड्ने धरोटीमा छुटेपछि मुद्दा लड्ने मौका पाउनु पर्थ्यो। मुद्दा लड्दा लड्दै उहाँलाई थुन्नु भएको कुरालाई खास गरी राम्रो होइन भन्ने मैले।
भनेको सरकारले प्रतिशोध साध्यो रवि लामिछानेमाथि।
अब साधेको होला त थुन्ने, नभए किन थुन्थ्यो र। ल सबैलाई
हस्, धन्यवाद, धन्यवाद मान्यज्यू।
धन्यवाद, धन्यवाद मान्यज्यू।
यहाँहरू सबैलाई नमस्कार, जय नेपाल गरेँ मैले साथीहरूलाई।